कल्पना मात्रै गर्दा पनि दुईटा मात्रै छोरा थियो, आज काखै रित्तो भयो, मात्रै उसको आमा र म छु। कलियुगको अरू चमत्कार होइन, मार्ने काट्ने छल्ने ढाँट्ने मात्रै चमत्कार आएको हो कि जस्तो लाग्यो मलाई त। काठमाडौँको त्यो एउटा ठाउँमा एउटा कुनामा दुईटा लिम्बूको छोराहरूको एकैछिनको फोनको मिस्टेक नम्बरले गर्दाखेरि ती दुई बुवा र आमाको काख रित्तो भयो। कस्तो लक्का जवान छोराहरू रहेछ। कलियुगमा यस्तै हुन्छ कि हामी धेरै विकसित भएर हो कि हाम्रा पनि छोराहरू छन्, कस्तो पिर लाग्छ। अब कहिलेकाहीँ बोल्दै जाँदाखेरि गल्तीहरू हुन्छ, कैयौँ हुन्छ, मान्छे हो, तर मार्नै पर्ने, मारेर समस्या समाधान हुन्छ भन्ने हाम्रो सोच नै गलत हो लाग्छ। मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरू, दुईजना ती लक्का जवानहरू सिर्जन र सुमित के के भन्नुभयो त पूर्वकै हुनुहुँदो रहेछ। त्यो सानो फोनको नम्बर मिस्टेकले मार्नु त भयो नि, उहाँ मार्नुहुने पनि त खुसी त हुनु भएन नि। मान्छे मारेर समस्या समाधान खोज्नु एकदम गलत हो। मर्नु त एक दिन मर्ने नै हो, तर त्यस्तो बाटो चाहिँ आजभोलि धेरै नै विकृति फैलिएको छ। नगरिदिनु भए, नसोचिदिनु भए रिस सबैको उठ्छ। मान्छे हो, रिस, माया, दया, डाहा त्यो त मान्छेमा हुने, हरेक मान्छेमा हुने एउटा के भन्नु, अब त्यही भित्र बाँचेको एउटा मान्छेको जिन्दगी हो। त्यो बाटो चाहिँ नअपनाइदिए। मारिनु त भयो नि, तपाईँले मरेर त गयो, एक दिन मर्नु नै थियो, तर बाँच्नेले पनि त कहाँ सुख पाउनु भएर। यो बाटो चाहिँ प्लिज नअपनाइदिए हाम्रो बालबच्चाहरूले। एक दिन मरेरै जान्छौँ, यो माटोमै नै बिलाउँछौँ। ती अब लक्का जवानहरूले सानो फोन नम्बरको मिस्टेकले ज्यान गुमाउनु परेको खाली लाग्दो भिडियोहरू, फोटोहरू देखेर बेलुका मलाई निन्द्रा पनि लागेन। यो बाटो चाहिँ नअपनाइदिए। रिस उठ्दाखेरि गल्ती हुन्छ, माफी पनि त पाइन्छ नि, होइन र दर्शकवृन्द? के कस्तो लाग्छ? रिसले कन्ट्रोल गर्नु यो कलियुगमा नजानेको हो कि कलियुगमा यस्तै हुन्छ कि? हाम्रो पुर्खाले कति कष्ट सङ्घर्ष गरेर त विदेशीहरूसँग ढुङ्गाले हानेर साग सिस्नो खाएर होइन आफ्नो देशको लागि बरु नेपाल देश भनेर चिनाएर गयो। आजभोलि त हामी आफै आफैमा यसरी मारामार सानोतिनो गल्तीमा, त्यसरी चाहिँ नगरौँ प्लिज। मार्नुभयो, मार्नेले पनि सुख पाउनु भएन, मर्ने त मरि नै गयो। दुईजना छोराहरू थिएछ, दुवैजना मारिहाल्नुभयो। आमा बुवा अब को सहारा बुढेसकालमा हात समाएर साथ दिएर राख्छ भन्ने थियो। अब बुढेसकालमा छोराछोरी पाऊँ भने असम्भव छ।
के गर्नु अब ती उहाँ बुवा आमाको अब कसरी मूल्याङ्कन र कसरी शब्दमा उतारौँ उहाँहरूको पीडालाई। बेसहारा हुनुभयो। भोलि बुढेसकालमा आफ्नो सास प्राण त्याग्ने बेलामा अब छोरा र छोरी आजभोलिको एउटा कि दुईटा, प्रायः जसो कि दुईटा कि एउटा मात्रै छोराछोरी हुन्छ। त्यही नै हाम्रो छोराछोरी नै गइदिएपछि त दुःख गरेर हुर्कायो, लास्टमा के हुन्छ हाम्रो हालत? मर्ने बेलामा कि रोडको बास हुन्छ, कसैको सहारा त कसले दिन्छ र आफ्नै मान्छे नहुँदाखेरि त। कसैले देख्यो भने, कसै हाम्रो विदेशमा जस्तो सरकार गतिलो भयो भने वृद्धाश्रमतिर पठाएर सरकारले सुविधा दिन्छ, नत्र भने रोडको बास। अन्तिममा बाँचुन्जेल दुःख सुख गरेर छोराछोरी हुर्कायो। कसैको अकालमा मृत्यु, कसैको यसरी अब साथीभाइमा मारामार भएपछि अन्तिममा सन्तान जन्माएर मर्ने बेलामा, सहारा पाउने बेलामा सहारै नै यो बिच बाटोमा आएर लक्का लक्का यत्रो जवान बनाउँदाखेरि मेटाइगयो। यसरी घटनामा परिदिएपछि के गर्नु? मर्ने बेलामा बोरामा खाँदिएर भिरबाट लडेर मर्नु त होला नि। कस्तो चिन्ता लाग्छ आफ्नो पनि जिन्दगी। बरु पहिला नै ठिक थियो रहेछ, 10-12 जना छोराछोरी जन्मायो है, एउटा न एउटाले त हेर्थ्यो नि, एउटा न एउटाले त मर्ने बेलामा पानी दिने, यसो स्याहार सुसार गर्ने, गुमुत गर्न नसक्दाखेरि यसो रिसाउँदै कराउँदै भए पनि सहारा त दिन्थ्यो नि। अहिले त एउटा छोरा कि दुईवटा, एउटा छोरा एउटा छोरी भन्यो, के अरे सानो परिवार सुखी परिवार भन्यो। तर पहिलाको बाजे पुर्खाले पनि जान्नुभएको रहेछ। अहिले पनि दुईवटा परिवार, दुईवटा छोराछोरी जन्माएर अब हाम्रो नेपालमा कति पो हामी माथिल्लो स्तरमा पुग्यो, देशै नै गरिब भएपछि त अब हामी जनता त गरिब भइहालिन्छ। कति स्ट्यान्डर्ड, कति खानदानी भएको छौँ र छैनौँ नि है। 10-12 जना छोराछोरी जन्मायो, आफू अलिकति बढेपछि आफै गरी खाने भयो। जस मर्ने बेलामा सहारा चाहिँ हुन्थ्यो नि, एउटा नभए एउटाले, एउटा छ एउटाले हेरेन भने छैन, त्यो पनि छैन भने त खोइ कस्तो मरण हुन्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ लाग्दैन है? बाँच्नेकै त सहारा पाइँदैन भने त अब काखै रित्तो हुने त। अब कुन शब्दमा उतारौँ ती दुई छोराहरू दुईजनै नै हत्या भएपछि जे भए पनि न्याय पाउनु भएको होस्, कडाभन्दा कडा उहाँ दुईजना बाबुहरूको आत्माले शान्ति पाउने गरी न्याय पाउनु भएको होस्, कडाभन्दा कडा कारवाही गर्नुभएको होस् सरकारले। बुवा र आमालाई सहन शक्ति प्रदान गर्नुभएको होस् भगवान्ले, यही मेरो कामना। लामो भयो बोल्न, यस्तो भावुक, यति नमिठो सन्जालाइभरि हेरेर निकै बोलौँ जस्तो लागेको थियो, कस्तो दुःख लाग्यो क्या यस्तो उहाँहरूको लास हेरेर। हस् त है, जिन्दगीमा यो बाटो चाहिँ रिस कन्ट्रोल गर्न नसक्ने आजको कलियुगले छुएको होला। सबैको छोराछोरी छ, त्यो चाहिँ नहोस् प्लिज भन्छु। रिस सबैको उठ्छ, मान्छे मारेर समस्या चाहिँ समाधान कहिले नै हुँदैन। मार्ने त मरिगयो, बाँच्नेले पनि दुःख पाउनुपर्छ। त्यस्तो नगरिदिनु प्लिज। हाम्रो छोराछोरीहरू ठुला साना सबैले मार्ने र मार्ने मार्छु भन्ने कुराहरू चाहिँ लाई चाहिँ अगाडि नसारिदिनुहोस् भन्ने मलाई लाग्छ। धन्यवाद। Thank you so very much for watching my video. Bye.